कार्तिक 16 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्म चङ्गाचेटमा परिचित टन्नै कलाकारहरू छन्। आयुष्मान देशराज जोशी, प्रियंका कार्की, सन्दीप छेत्री, सुरक्षा पन्त, परमिता आर्यल राणा, रविन्द्र झा लगायतका कलाकारहरू फिल्ममा छन्। आयुष्मानले पूर्व र वर्तमान प्रेमिकासँग काम गरेका कारण पनि यो फिल्म निर्माण अगावै चर्चामा थियो। चलेका अनुहार भएपछि दर्शकमा फिल्मप्रति चासो बढ्ने नै भयो। अझ गोजीमा दाम छैन र कमेडीले भरिएको ट्रेलरले उक्त फिल्मको राम्रो हाइप निर्माण गरेको छ। रिलिज पूर्व नै फिल्मले बक्स अफिसमा सुखद नतिजा ल्याउने अनुमान फिल्म पण्डितहरूको छ। तर फिल्मको प्रचार निकै कमजोर छ। कलाकारहरूको फिल्ममा भिड भए पनि प्रचारमा कसैले अनुहार देखाएका छैनन्। फिल्म राम्रो हुँदाहुँदै पनि कमजोर प्रचारले बक्स अफिसमा निराशाजनक व्यापार गरेका यहाँ प्रशस्तै उदाहरण छन्। दर्शक नै फिल्मको बारे अनभिज्ञ भए हलसम्म कसरी पुग्छन्? कार्तिक 30 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्म दैलोको नयाँ गीत युट्युब मार्फत वर्ल्ड वाइड रिलिज भएको छ। शिक्षण पेसा रोज्नेहरूको पीडा बोल्ने हामी मास्टर बोलको गीतमा निलम उप्रेतीको स्वर छ। शब्द तथा सङ्गीत पनि उनकै हो। सुरेश उप्रेतीको निर्माण तथा निर्देशन रहेको फिल्ममा विमल भट्टको छायाङ्कन र तारा थापाको सम्पादन छ। जमुना देवी फिल्म्सको ब्यानरमा निर्माण भएको फिल्मलाई अर्जुन उप्रेती तथा यशोदा उप्रेतीले संयुक्त रूपमा निर्माण गरेका हुन्। 12 वर्षपछि निर्माण र निर्देशनमा फर्किएका अशोक शर्मा निर्देशित फिल्म जय भोले अहिले दोस्रो सातामा प्रदर्शन भइरहेको छ। प्रदर्शनको पहिलो हप्तामा नै लगानी सुरक्षित गरेर नाफातर्फ अगाडि बढेको फिल्मलाई दर्शक र समीक्षकले रुचाएका छन्। फिल्मको वर्ड अफ माउथ राम्रो छ। यो एउटा सामाजिक तथा मनोरञ्जनात्मक फिल्म हो। फिल्मले सन्देश पनि दिएको छ। प्रदर्शनको पहिलो साता 3 करोड क्रस कलेक्सन गरेको छ। फिल्मको कथा खगेन्द्र स्वयंले लेखेका हुन्। फिल्मले दुई साथी अर्थात् जय र भोलेको कथा वाचन गरेको छ। नेपाली चलचित्रको पहिलो महिला निर्देशक को हुन्? हाजिर जवाफमा धेरै सोधिने प्रश्न हो यो। नेपालमा पुरुष निर्देशकको वर्चस्व कायम भएकाले पनि पहिलो महिला निर्देशकप्रति रुचि यति धेरै बढेको हो। नेपालमा पुरुष निर्देशकको वर्चस्व कायम भएकाले पनि पहिलो महिला निर्देशकप्रति रुचि यति धेरै बढेको हो। सुचित्रा श्रेष्ठले पहिलो पटक नेपाली चलचित्र निर्देशन गरेर आफ्नो नाम सधैँका लागि पहिलो महिला निर्देशकको रूपमा लेखेकी छन्। नेपाली चलचित्रमा महिलाले प्रवेश गर्नु हुँदैन भन्ने मानसिकताबाट पर हट्दै अहिले यो क्षेत्रमा भविष्य बनाउन हरेक वर्गका नायिकाहरू आएका छन्। अब एउटा नयाँ प्रश्न गरौँ, नेपाली चलचित्रमा सर्वाधिक कमाई गर्ने चलचित्रको निर्देशक को हुन्? धेरै नसोची एउटै नाम भन्न सकिन्छ, दिपाश्री निरौला। उनको नामले नै एकपटक हलसम्म दर्शक पुग्न सक्छन्। उनले निर्देशन गरेका छक्का पन्जा, छक्का पन्जा 2, छक्का पन्जा 3 नेपाली चलचित्रको इतिहासमै सर्वाधिक कमाई गर्ने चलचित्र बनेका छन्। सायद यो रेकर्ड तोड्न कुनै पुरुष निर्देशकलाई पनि अब लामो समय लाग्ला। यो वर्ष रिलिज भएर सर्वाधिक चर्चामा रहेको अर्को चलचित्र इन्टु मिन्टु लन्डनमा की निर्देशक पनि महिला हुन्। कोरियोग्राफी हुँदै चलचित्र निर्देशनमा हात हालेकी रेनासा वान्तावा राईले चलचित्र मेकिङमा आफूलाई प्रमाणित गरिसकेकी छिन्। चलचित्र ए मेरो हजुर 2 निर्देशन गरेर नायिका झरना थापाले निर्देशनमा हात थालेकी थिइन्। झरनाको यो चलचित्रले ब्लकबस्टर व्यापार गरेको थियो। झरना थापाको निर्देशकीय पक्षको पनि खुबै तारिफ भयो। चलचित्र हिम्मतवाली निर्देशन गरेर सफल भएकी नायिका रेखा थापाले यो वर्ष मालिका चलचित्र निर्देशन गरेकी छन्। यो वर्ष त बक्स अफिसमा महिला निर्देशककै वर्चस्व देखिएको छ र देखिने सम्भावना पनि उस्तै छ। यसरी हेर्दा चलचित्र निर्देशन पनि अब बिस्तारै महिलाका लागि पावरफुल बन्दैछन्। चलचित्र अभिनयमा मात्र होइन, निर्देशनमा पनि महिलाले पाइला चालेको खण्डमा त्यसले शक्तिशाली प्रभाव पार्न सक्ने देखिन्छ। दीपक राजगिरी र दिपाश्री निरौला क्याम्पबाट निर्माण भएको फिल्म छक्का पन्जाले 15 करोड माथि कमाई गर्दै नेपाली फिल्म इतिहासमै सर्वाधिक कमाई गर्ने फिल्मको रेकर्ड बनाएको थियो। लुट 2 र अनमोलको क्रीले यो रेकर्ड तोड्ने अनुमान गरिए पनि सफल भएनन्। अन्तत छक्का पन्जाको ऐतिहासिक कलेक्सन रेकर्ड यसकै तेस्रो सिरिजले तोडेको छ। फिल्मले घरेलु बजारमा 16 करोड थापिसकेको छ र नेपाली फिल्म इतिहासमै सर्वाधिक कलेक्सन गर्ने फिल्मको रेकर्ड आफ्नो नाममा गरेको छ। बलियो कन्टेन्टका कारण यो फिल्म बक्स अफिसमा लामो रेसको घोडा बनेको छ।